15औं योजना 2076 देखि 2081 शिक्षा। सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास गर्ने सोचसहित गुणस्तरीय शिक्षा मार्फत सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवपरिवर्तनशील मानव स्रोतको विकास गर्ने लक्ष्य राखेको 15औं योजना 2076 देखि 81ले योजना अवधिसम्ममा शिक्षा सम्बन्धी देहाय बमोजिमका परिणात्मक उपलब्धिहरू हासिल गर्ने अपेक्षा राखेको छ। 1 नम्बर, 15 वर्षभन्दा माथिको साक्षरता दर 58बाट 95% पुगेको हुने। युवा साक्षरता दर 92%बाट 99% पुगेको हुने। आधारभूत तहमा खुद भर्ना दर 93बाट 99% पुगेको हुने। माध्यमिक तह कक्षा 9 देखि 12 मा खुद भर्ना दर 46बाट 65% पुगेको हुने। प्रारम्भिक बाल विकासमा खुद भर्ना दर 100% पुगेको हुने। उच्च शिक्षाको कुल भर्ना दर 22% पुगेको हुने। काम गर्ने उमेर समूहका प्राविधिक तथा व्यावसायिक क्षेत्रमा तालिम प्राप्त जनसङ्ख्या 31%बाट 50% पुगेको हुने। मातृभाषामा पठन पाठन हुने विद्यालय सङ्ख्या 20%ले वृद्धि भएको हुने। आधारभूत तहमा महिला शिक्षकको अनुपात कम्तीमा 50% पुगेको हुने। माध्यमिक शिक्षामा अध्ययन गर्ने मध्ये 30% प्राविधिक धारमा र 15% विज्ञान विषय अध्ययन गरेको हुने। कक्षा 5, 8, 10 र 12 मा विद्यार्थी उपलब्धि परीक्षण भएको हुने। जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र हालसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नु, त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईँलाई जानकारी गराउनेछ। पिडिएफ पनि यसै साथ संलग्न रहेको छ।